काठमाडौं महानगरपालिकाले सानो गौचरण रंगशाला पुनर्निर्माण सुरु गरेको छ। उपप्रमुख सुनिता डंगोलले शिलान्यास गरेर बिहिबारबाट पुनर्निर्माणको काम थालनी भएको जानकारी दिएकी हुन्। 22,95,93,999 लागत अनुमान गरिएको बोलपत्रबाट 18,86,74,827 रुपियाँ कबोल गरेर शुभ कन्स्ट्रक्सनले पुनर्निर्माणको जिम्मा लिएको छ। स्टेडियम पुनर्निर्माणको शिलान्यास गर्दै उपप्रमुख सुनिता डंगोलले महानगरपालिकाले खेल पूर्वाधारमा लगानी बढाएको बताएकी छन्। सन्तुलित विकासका लागि भौतिक निर्माण आर्थिक र सामाजिक विकाससँगै लैजानुपर्छ। यस क्रममा खेलकुदलाई विकासको आयामसँगै अगाडि लैजाने कार्यक्रम अन्तर्गत स्टेडियम पुनर्निर्माण गर्न लागेको उनले बताएकी छन्। विद्यालय स्तरबाट खेलाडी उत्पादनका लागि कार्यक्रम सञ्चालन भइरहेको बताउँदै उनले यो प्रयासबाट राष्ट्रिय पहिचान दिन सक्ने खेलाडी प्राप्त हुने अपेक्षा राखेको बताएकी छन्। ओडामा रंगशाला पुनर्निर्माणले स्थानीय विकासलाई उचाइमा लैजाने वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले धारणा राखेका छन्। टोल र चोकहरूमा मौलिक खेल पुनर्स्थापन गरिरहेका छौँ। यहाँ व्यवस्थित फुटबल ग्राउन्ड निर्माण हुन्छ। भत्केको पुलमा करिब 5 रोपनी क्षेत्रफल जमिनमा बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन र फुटसलका लागि पूर्वाधार तयार गरिरहेका छौँ। प्रजापतिले कार्यान्वयनमा आएका योजनाका विषयमा पनि जानकारी गराएका छन्। रंगशाला 96 इन्टु 62 मिटरको खेल मैदान हुनेछ। मैदानमा आकाशे पानी निकास प्रणाली सहितको कृत्रिम घाँस राखिनेछ। वरिपरि सिसा पर्खाल हुनेछ। यसमा 28वटा 4 पाङ्ग्रे र 178वटा 2 पाङ्ग्रे सवारी साधन अट्ने क्षमताको पार्किङ हुनेछ। रंगशालाको भुइँतलामा महिलाका लागि 23वटा र पुरुषका लागि 16वटा शौचालय हुनेछन्। पहिलो तलामा महिलाका लागि 7 र पुरुषका लागि 5वटा शौचालय हुनेछन्। रंगशालामा एउटा कक्ष फिजियोथेरापी कक्ष र पुरुष महिलाका लागि 3-3वटा गरेर 6वटा कपडा फेर्ने कोठा र एउटा प्राथमिक उपचार कक्ष र 2वटा टिम लकर हुनेछन्। निर्माण कार्यको सार्वजनिक खरिदका लागि 2081 वैशाख 3 गते सार्वजनिक सूचना जारी भएको थियो। यसबाट 16 जना आवेदकले प्रस्ताव पेश गरेका थिए। छनौट भएको निर्माण पक्षलाई कार्तिक 25 गते कार्यादेश दिएको छ। यो काम 2082 चैत मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ। रंगशाला 18 रोपनी 1 आना 2 पैसा 3 दाममा क्षेत्रफलमा निर्माण हुनेछ। यसमा दर्शक क्षमता 1500 जनाको हुनेछ।